हेलो नमस्ते, म बालगायक प्रितम आचार्य र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। र यसरी नै मलाई माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला र यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
हामीले आज यो महेन्द्रनगर भन्सार कार्यालयले जुन प्रकारले जुन आज यो गाडी जुन छोडेको छ, कुन कारणले गाडी छोड्यो, देशव्यापी रूपमा यो अखाद्य पदार्थलाई बेन्ड गरेको छ। तर कैलाली र अत्तरियाको सहमतिको आधारमा जुन अखाद्य पदार्थ यो ठिक हो भनेर जुन हिसाबले आज गाडी छोडिएको छ, त्यसमा हाम्रो एकदमै विमति रहेको छ। जुन नेपाली जनतालाई जो मार्ने किसिमले 10 रुपियाँ किलो आँप ल्याएर यहाँ 100 रुपियाँ किलो बेच्ने जुन नियत राखेको छ, इन्डियन व्यापारीहरूले, भारतीय मूलका व्यापारीहरूले जुन नेपाली जनतालाई जुन शोषण गर्ने तरिका छ, एकदमै गलत हाम्रो यो नजर रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, हामीले धेरै कुराहरू जफत गरेका छौँ। यो केरा यो 10-12 रुपियाँ किलो, 10-12 रुपियाँ दर्जन पर्ने केलाहरू यो 80 रुपियाँ 60 रुपियाँ दर्जन हामीले खाइराख्नु पर्नेछ। अनि यो तपाईँको यो अनार देख्दै हुनुहुन्छ, यो अनार अहिले कार्तिकमा हुने अनारलाई अहिले विषादी प्रयोग गरेर यति हिट छ कि यो हजुरले हात लगाउँदा थाहा हुन्छ, यो यति तातो छ। यो अनार अहिले ओभर डोज दिएर, ओभर विषादीयुक्त प्रयोग गराएर यो अनारलाई महेन्द्रनगरको यो कञ्चनपुरको उसमा सप्लाई गरिएको छ। आम उपभोक्ता सामने यसको असर के पर्ला? सिधै यस्ता अखाद्य पदार्थ खायो भने आम जनता, आम समुदायलाई एकदमै यो क्यान्सर, सिधै ज्यानमारा रूपमा क्यान्सर हुने सक्ने सम्भावना छ। हामीले यहाँ आलु देख्न सक्छौँ, आलुमा पनि त्यही हिसाबको यो पुरानो, एकदमै धेरै पुरानो, नयाँ आलु पनि होइन, तपाईँ देख्न सक्नुहुन्छ कोल्ड स्टोरमा प्रयोग गरिएको आलुहरू। यो आलु जति पनि यो 10 रुपियाँ 12 रुपियाँ किलो खरिद गरेर अहिले 40-50 रुपियाँ किलोसम्म यहाँ महेन्द्रनगरको आम उपभोक्तालाई जुन यो बेच्ने नियत गरिएको छ, यो एकदमै यहाँका जनताहरूलाई यो एकदमै ज्यान मार्ने हिसाबले लिएको हो। यो कुन आधारमा यहाँको विषादी प्राधिकरण गरेर यो कुन आधारमा भन्सार छोडियो, कुन आधारमा भन्सार लियो, यसको हामी एकदमै घोर भर्सना गर्छौँ। हामी आम पब्लिक, आम समुदाय यसको धेरै विरोध गर्दैछौँ अनि यो यसमा सबैले विरोध पनि गर्नुपर्छ। यसको चाहिँ नेपाल अधिराज्यभर हामीले यो अखाद्य पदार्थको सेवन गर्नु हुँदैन। नेपाल अधिराज्यभरको सेवन गर्नु हुँदैन। हामीले आज 10वटा गाडीहरू यहाँ अहिले आफ्नो नियन्त्रणमा लिएका छौँ। सबै सङ्गठनका युवा विद्यार्थी सङ्गठन आम
तपाईँको विद्यार्थी संगठनको माग चाहिँ के हो?
हाम्रो यो अखाद्य पदार्थ नेपाल भित्रिनु नै भएन। हाम्रो नेपालमा यस्तो अखाद्य पदार्थ जस्तो भित्रिन लाग्छ, यो भित्रिनु भएन। किन यसो भित्रिनु छ भनेपछि यसको चेक जाँच गर्नु पर्यो, यसको अखाद्य पदार्थको स्वीकृति लिनु पर्यो, यो हाम्रो युज गर्नु लायकको छ कि छैन, हामीले यो कतिको तिरिरहेको छौँ। तपाईँ देख्नुहोस्, यो केरा हेर्नुहोस्, यो केराको उमेरै भएको छैन, हामीले खाने यो उमेरै भएको छैन यो केराको। तपाईँ खोलेर देखाउन सक्छु म तपाईँलाई। जबरजस्ती च्यातेर यो रातिको राति यो केरा पाक्छ। यो केरा यहाँ हेर्नुहोस्, यति यति मेहनत लगाएर खोलेर आएको छ। ल हेर्नुहोस्, यो केरा हामीले 80 रुपियाँ किलो, 80 रुपियाँ दर्जन हामीले युज गर्नुपर्ने अवस्था भइरहेको छ। यो आम उपभोक्ता र यहाँका आम नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा हो। यस्तालाई हामीले बहिष्कार गर्नुपर्छ। हामी बहिष्कार गर्नेछौँ। भोलिदेखि यो महेन्द्रनगर कञ्चनपुरमा यस्ता अवैधानिक हिसाबले यो इन्ट्री भएका अखाद्य पदार्थ हामी एकदम विरोध गर्नेछौँ र प्रशासनलाई पनि ढकढकाउनेछौँ। अहिले हामी 10वटा गाडी नियन्त्रण गरेका छौँ। यो गाडी सम्पूर्ण गाडीहरू जिपर्कामा हामी बुझाउन लागेका छौँ। भोलि यसको केही प्रक्रिया छ। अब यो प्रक्रिया खाद्य अखाद्य के हो कस्तो हो त्यो प्रशासनले तपाईँहरूलाई भन्नेछ।